हामी चाहिँ आज जङ्गलमा घाँस दाउरा लिन आएको छौँ। कान्छिया कता गएछ है त? दाउरै नलिआएको? ल जङ्गलमा बाटो हराएको छ किरिस हाम्रो भ्लगमा। खोइ किरिस ल्याएको बाटो हराएछ।
यहाँ बाटै हराएर यार,
के नबोकी आएको?
कहाँ त्यत्रो सक्छ
उ त झिक्रा लिएर जान, उ त्यहीँनिर छ सानो दुइटा छन्, तिनी घिसाहरू लैजान् त्यो लैजा।
कुन झिक्रा के Vlog?
Vlog guys, vlog hello भन,
हेलो,
आइज न।
म त आउँदिनँ।
ल हराउँछ त एक्लै जाँदा,
मुकेश अलिक तलसम्म छोडेर आइहाल्नु।
कहाँ छोडिदिएर आउँछ त? ला
के छोडिदिनु
मैले कहाँसम्म ल्याएको मुढा?
यहाँ छ अलि बाटो हराएर यार, अलिक तलसम्म छोड्नु न,
कहाँ हिँड्न त म मुढा लिएर आउँछु अनि
यसलाई छोडिदिनु पऱ्यो त आँधो,
अलि ल्याउनु एउटा अझ ल्याउनु मेलोडी मेलोडी दिनु न।
त्यसलाई पनि दिनु पऱ्यो नि।
छोड्दैन यहाँ खानु परेन मैले चाहिँ। साथीहरू मलाई के ल्याएछ? चक्लेट मेलोडी
मेलोडी
यस्तो लडेको त्यहाँ लड्न नि
हिँड्न नजानेपछि के आएको यो नि,
लड्यो अरे। त्यही त नआइज नआइज भनेको, बोक्न नसक्ने नआइज त हिँड्न जाँदैन जङ्गलमा।
आर्मीमा जागिर खान्छु भन्छ।
भक्क
आर्मीमा त अनि छुट्टै ट्रेनिङ हुन्छ नि त।
अनि यो चाहिँ ट्रेनिङ होइन त माछाले, यिनीहरूले त भाइ हिउँमा हिँडेर उस गर्नुपर्छ।
चोप भक्कले लात्तीले हामी माछा भन्छ नि फेरि
हान्दिहाल भाइ हान्दिहाल।
यहाँ वनमा म त कहाँ गएँ गएँ यार।
तँलाई पुरै वन घुमाउनु पर्छ एकचोटि।
तपाईँहरू पर्फेक्ट भइसक्यो हो?
रमाइलो के घुम्छ घुम्छ,
जङ्गलमै हान्छ त सहर जस्तै हो क्या।
घुम्दिनँ।
रमाइलो छ यहाँ डाँडामा। तरुनीहरू नि आउँछन् चौकी हान्न।
हरायो क्या त्यो के हो कि टेन्सन। त्यस्तो बाटोमा त म त्यहीँबाट आएको भने
लभ डाँडा भने यसको बिचमा छ, यस्तो दामी छ कि त्यहाँबाट फोटो खिचाउने, उता नि जङ्गल यता नि जङ्गल, चारैतिर जङ्गल।
अरू सिजन त आएको छैन नि अहिले।
त्यो चाहिँ कहाँ हो कहाँ हो जस्तो देखिन्छ।
आएको छैन, कट्टु खुसिया छैन मेरो। रिसायो के त? रिसाइन? कट्टु नै खुसिया छैन
ए
कटु चिया चिया होइन चाहिँ भन्न।
मैले हाइट सानो भएर फेरि नामै मेरो अर्कै छ ठाउँ ठाउँमा।
के?
मामाहरू चाहिँ नाम राख्नु थाल्यो।
अँ
कहाँ चाहिँ ल्याएछ त तैँले मुढो? मुढो त टिका
नली आएको हो क्या यो, सक्नु पऱ्यो नि, उचाल्न सक्दैन।
लु 50 किलोभन्दा धेरै हुँदो रहेछ। लुगा फोहोर हुन्छ भने टेन्सन भयो क्या मलाई मेन।
बोरा ल्याइदिएको त पिर नमान न,
यसलाई उ त्यो उसनिरबाट झिक्रा लिएर जा भने अस्ति ल्याएको झिक्रा थियो नि त।
फेरि मैले त्यस्तो बाटो थाहा छ
ए यहाँ रहेछ,
यहाँ छ कि
ल्याएको त यत्रो मुढो
बाउले ल्याएको।
ल्याउँछ नि बाउले।
आइज अर्को ठुलो मुढ ल्याएर।
यस्तो पिरेको काटेर दुःख मात्र दिनु
अँ भने
यो नराम्रो गर्छ। हुने काममा त के यी बाउ थोरै चम्किन्थ्यो त।
त्यही त, यस्तो तान्छ केटो अनि के मान्छ त? बाख्रा नि हेर्नु, मुढा नि बोक्छ त, कहाँ ल्याउनु भयो खोइ?
ल्याउँछ नि बुढाको गफ हो भने
उँधो झारेछ नि,
उँधो गाह्रो हुँदैन,
जरो त्यहाँ राखिदिएँ, जरो अब भोलि कि सक्छ बोक्नु त
ठेल्दै ठेल्दै झार्दै भयो त उँधो, यताबाट उँधो उँधो लानु
जरोलाई नि, जरो झार्ने हो,
परिगयो नि।
जरो केटाले गरो या त्यसले ल त्यो सानो
कहाँ छ केटो?
लान्छ कुटी खोजेर हिँडेको।
लगो।
झिक्याउनु पनि सकिन्छ।
अँ
त्यही राखेको हो क्या मैले अस्ति नै।
तेरो जिन्दगी
यस्तो भिजेको गत्तार भएपछि त बरु काँचै रुख लडा हुन्छ नि,
काँचो कहाँ लडाउनु त हौ, यहाँ लडिराखेको हाल्नु छ।
केटो कहाँ गयो?
हल्का के गर्नु छ यो।
केटाले बाख्रा कति लगाएछ बुवा?
ऊ त्यहाँनिर बसिरहेको छ, म सक्दिनँ भन्दैछ त।
के सक्छ त, मैले त नसकेको।
उनीहरूले त सकेन त यहाँ त
उसले नसक
यहाँहरू त मुढो
अहिले टढाइ गरेको रे।
कतिवटा मुढा खान्?
कतिवटा थिए मुढा?
मुढा चाहिँ गर्ने।
किन जसले लान पाइहाल्छ नि, किन गर्नु?
अनि हामीले काटेको मुढा अरूले
कसले जसले पनि पाउँछ
हामीले काटेको मुला जसले पनि लानु पाउँछ नि।
लिन्छ।
जसले पनि लान पाउँछ भन्छ। यो केटालाई हान्नै
काट्छ तपाईँहरूले, ढलेको रुख हो यो।
भन्छ र ढुङ्गामा हान्छ यार, सिधै ढुङ्गा हानिदियो है।
रिसले मान्छे चुर भइसक्यो अनि
नजानेर।
राख्न नजाने
नजानेर हो, जाने हो त के हान्छ त?
खै
बडङ बुडङ हानेर ढुङ्गा चाहिँ फुटाउँ भन्ने सोच हो।
ढुङ्गा फुटाउने त्यो भएर चाहिँ यसलाई दुईवटा बनाउने कि एउटैले सक्छ है तिमीहरू?
त्यो कस्तो छ? तास्नु नि बोक्रा हलुका छ भने पर्दैन।
त्यो त हल्को छ, मैले एक्लै लडाएको बिहान त
सिँगान आएन भन्दा सकिन्छ मजाले।
खोइ उठाउनु त, नाम्लो पनि बोकौँ।
हमामा सिँगान आएन भन्दा सकिन्छ निश्चित।
ला त भ्लग बना त।